धन्यवाद उद्घोषक भाइ। आजका यस वार्षिक उत्सव तथा अभिभावक दिवसका सभापतिज्यू, मञ्चमा आसीन हुनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरू र साना साना विद्यार्थी नानी बाबुहरू र सम्पूर्ण विद्यालय शिक्षक परिवारप्रति आभार प्रकट गर्दै म सबैलाई नमस्कार भन्न चाहन्छु। र यस गौरवमय दिनमा, यति ऐतिहासिक दिनमा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर यस विद्यालयले जुन सम्मान गर्नुभएको छ त्यसको लागि म मेरो हृदयदेखि नै यस जनजागृति स्कुलप्रति म मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यस विद्यालयले आफ्नो ३०औं वार्षिक उत्सव मनाउँदै गर्दा विभिन्न आरोह र अवरोह पार गरेको छ र ती आरोह अवरोह पार गर्दै आजका दिनसम्म यो विद्यालय पुगेको छ र यस विद्यालयले राम्रो काम गर्नेछ भन्ने प्रति म पूर्ण विश्वस्त छु। र हाम्रो यस विद्यालय व्यवस्थापनको अध्यक्ष दाईले भन्नुभएको छ, यो विद्यालयको भवन मैले एकदम दुःख गरेर बनाएको हुँ भन्नुभयो। र यो विद्यालयलाई यसरी सरसर्ती हेर्दा यो विद्यालयमा भौतिक पूर्वाधारले राम्रो विकास भएको छ र यहाँहरूले यो बाउन्ड्री देख्नुहुन्छ। यसै यहीँका जनप्रतिनिधिहरू सुषमा चौधरी र यहीँ स्कुलमा पढ्नु भएको रहेछ, हाम्रो क्षेत्रीय सभापति भीम पडाल लगायतले भन्नुभयो, मैले त्यति बेला 10 लाख रुपियाँ मात्र मेरो जुन संसद कोष हुन्छ त्यहाँबाट हालेँ र मलाई थाहा थिएन पुग्दैन भन्ने कुरा, र मैले आज आफ्नो आँखाले देखेको छु। म बाँकी रहेको यो पर्खाल निर्माणको लागि पनि अवश्य मैले मेरो तर्फबाट पहल गर्नेछु म यस वर्षको लागि। र यो स्कुलमा विद्यार्थी थोरै र एकदम अब्बल राम्रो शिक्षकहरू हुनुहुँदो रहेछ, शिक्षिकाहरू हुनुहुँदो रहेछ। म सम्पूर्ण अभिभावकज्यूहरूलाई विनम्रताका साथ भन्न चाहन्छु, यस्तो विद्यालय पाउनु भनेको एकदमै ऐतिहासिक हुन्छ। थोरै विद्यालयमा बाल बच्चाहरू र शिक्षकहरू, एउटा 6 जना शिक्षक 60 जना विद्यार्थी भनेपछि एउटा शिक्षकको लागि 10 जना विद्यार्थी, उहाँहरूले एकदम राम्ररी पढाउन सक्नुहुन्छ। र तपाईँहरूले यस्तो विद्यालयमा विद्यार्थी पढाउन पाउनु भनेको तपाईँहरूको लागि भाग्यको कुरा हो। यो विद्यालयमा यहीँ आइसकेपछि मैले 2-4 दिन भयो थाहा पाएको, हाम्रो लक्ष्मण भाइ हुनुहुन्छ, सबै कुरामा अब्बल, हर क्षेत्रमा अब्बल व्यक्तित्व। र अन्य शिक्षक शिक्षिकाहरूलाई पनि हेर्दाखेरि उहाँहरू लोकसेवा पास गरेर आएका भनेपछि सबै कुरामा उहाँहरू अब्बल हुनुहुन्छ। र विद्यार्थी भाइ बहिनीहरूलाई यसो हेर्दा अनुशासित, थोरै मात्रामा विद्यार्थी भए पनि यो स्कुलले उल्लेख्य प्रगति गरेको छ भन्ने कुरा मैले महसुस गर्न पाएँ। र आदरणीय अभिभावकज्यूहरू, हजुरहरूलाई म विनम्रताका साथ अनुरोध गर्दै भन्न चाहन्छु, आफ्नो विद्यार्थी, आफ्नो बच्चा स्कुल जान्छ र स्कुलमा मात्र पढेर हुँदैन, घरदेखि विद्यालयसम्म बच्चालाई त्यत्तिकै निगरानी गर्नुपर्छ। अहिलेको मुना, अहिलेका बालबच्चा भनेका भोलिका कर्णधार, भोलिका यो देशका जिम्मेवार व्यक्ति हुन्। यिनलाई हामीले राम्ररी पढाउनुपर्छ। घर परिवार र समाजको विद्यालयको बच्चाको भविष्य निर्माणमा समान अधिकार र समान उत्तरदायित्व हुनुपर्छ। आज धेरै बच्चाहरू कुलतको दलदलमा पसेका छन् र हाम्रो समाज विकृत दिन प्रतिदिन हुँदै गइरहेको छ र हामी विद्यार्थीको भविष्य बिग्रिँदै गइरहेको छ। यो सन्दर्भमा शिक्षकज्यूहरूले पनि विद्यार्थीको भविष्यप्रति त्यतिकै चिन्तित हुनुपर्छ। सम्पूर्ण अभिभावकज्यूहरूले पनि विद्यार्थीको भविष्यप्रति चिन्तित हुनुपर्छ। एउटा बच्चा बिग्रिँदाखेरि हाम्रो घर परिवारको भविष्य मात्र होइन बिग्रिने, यो देशको भविष्य नै बिग्रिन्छ। त्यसैले यी भोलिका कर्णधार, भोलिका भविष्य, यो देशका निर्माता, हाम्रो परिवारका निर्मातालाई हामीले आजैदेखि राम्रो शिक्षा र संस्कार दिनुपर्छ। म यो विद्यालयका सम्पूर्ण शिक्षकज्यूहरूलाई विनम्रताका साथ अनुरोध गर्दै भन्न चाहन्छु, यी बच्चाहरूलाई तपाईँले हाम्रो संस्कृति कलाका साथसाथै ज्ञान आर्जनको कुराका साथसाथै सबै कुराहरूमा दक्ष बनाइदिनु होला। तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। नानी बाबुहरू, तपाईँहरू सुन्दै हुनुहुन्छ भने पढ्नुपर्छ है, पढेपछि ठुलो मान्छे बन्न सकिन्छ। हामीहरू जुन ठाउँमा छु सरकारी स्कुलबाट पढेर यो ठाउँमा पुगेको हो र यो सरकारी स्कुलमा पढेर सम्पूर्ण यो देशलाई हाँक्ने नेताज्यूहरूदेखि लिएर अब्बल शिक्षकज्यूहरूदेखि लिएर सबैले सरकारी स्कुलमा पढेको हो। मलाई लाग्छ हाम्रो स्कुलका यी शिक्षक शिक्षिका जति पनि हुनुहुन्छ उहाँहरू पनि सरकारी स्कुलबाट आउनुभएको हो। यहाँ जति पनि बस्नु भएको छ मञ्चमा अतिथिज्यूहरू, उहाँहरू पनि सरकारी स्कुलमै पढ्नु भएको हो। बोर्डिङ स्कुलमा पढेर धेरै राम्रो बन्न सकिन्छ भन्ने हाम्रो मानसिकता छ। त्यो होइन, जुन शिक्षा सरकारी स्कुलले दिन्छ, जुन राम्रो पढाइको वातावरण सरकारी स्कुलले दिन्छ, त्यो अन्य कतै हुँदैन। त्यसैले तपाईँहरूले यो स्कुललाई सम्पूर्ण अभिभावकज्यूहरूले माया गरिदिनु होला। यो स्कुललाई आज 60 जना विद्यार्थी छन् भने अर्को वार्षिक उत्सवमा 100 भन्दा बढी भएको हेर्न पाऊँ। म यो विद्यालयलाई शुभकामना दिन चाहन्छु र अन्तमा म तपाईँहरूसँग बस्ने, तपाईँहरूको दिनभरिको क्रियाकलापहरू हेर्ने, कार्यक्रमहरू हेर्ने इच्छा हुँदाहुँदै पनि मेरो समयको व्यस्तता र अन्य कारणले गर्दा तपाईँहरू माझबाट जानुपर्ने भयो। यसको लागि म तपाईँहरूलाई म सम्पूर्णप्रति म माफी माग्न चाहन्छु र मेरो व्यस्ततालाई तपाईँहरूले बुझिदिनु हुनेछ भन्ने मैले आशा गरेको छु। र म थुप्रै कार्यक्रमहरूमा यस वडामा हाम्रा कङ्ग्रेसी दाजुभाइहरूले बोलाउँदाखेरि र म आउने गर्छु, प्राय वडामा आइराख्छु। यो स्कुलमा म पहिलोचोटि आएको हो र यो स्कुलको बारेमा जुन पर्खाल निर्माण पनि राम्रो भएको छ र यति छिटो गरिदिएको छ। प्रदेश सरकारले हालेको बजेटमा अहिलेसम्म टेन्डर नै लागेको छैन, तर यो स्कुलको पर्खाल निर्माण भइसकेको रहेछ र बाँकी धेरै बनाउन बाँकी रहेछ। यो कुरा मैले आफ्नो आँखाले देखेँ। तपाईँहरूले पहल गर्नुभन्दा पनि मैले यसलाई अपुरो पर्खाल।